छोरीहरू नातिनीहरू यहाँ थिए, म घरमा थिएँ।
हजुर
बाढी आयो, रुँदै र कराउँदै नातिनीहरू छोरी आयो, बुवा खोलाले घर लान आँट्यो भने
हिजो आएर हेर्नु भएको थियो उहाँले, र उहाँले नै सबै इस्टिमेट गरेकोले गर्दाखेरि उहाँले हामीलाई जे होस् अहिलेसम्म कुनै कमी कमजोरी गर्नु भएको छैन।
हजुर हजुर।
उहाँलाई अब उहाँलाई हराउनु छ भने अर्कोले उठ्छ र त्यसले पैसा किनेर अनिखेर आफूले जित्न खोज्छ, उहाँलाई हराउनु खोज्छ। तर पैसा लिने मान्छे त्यो झुटो व्यवहार त नर्क बुद्धि हो त्यसको।
यहाँसम्म आउनुभयो आज बिचरा तिर्खा लाग्यो होला, लग्दे लग्दे भनेर आमाले पठाउनु भएको।
ए आमाले, ए हजुरको आमाले, ए ल 85 वर्षको आमा।
हजुर, मेरो आमाले।
आमाको नाम दाजु?
मनमाया लिम्बू।
हर्क साम्पाङको नियत सफा छ, धरानलाई विकास गर्नुपर्ने छ भने अब त्यस्तो खालको गलत प्रचार चाहिँ नगरिदिनु होला एमाले। विशेष गरी आज तपाईँले जुन स्टेटस भन्नुभयो एमालेको साथीभाइहरूले, उहाँले जसरी उहाँहरूको अहिले भनौँ न बिचली भइसक्यो, बिल्लीबाट भइसक्यो। जसरी उहाँले चाहिँ एउटा सामान्य प्रधानमन्त्रीजी केपी शर्मा कतै आउनुहुन्छ भने दुनियाँ पेट्रोल हालेर भए मगाउँछ, तर पनि मान्छे आइदिँदैन। आज पेट्रोल भरिदिन्छ तर कुरा सुनिदिनु बस्दैन, यति उहाँहरूको बिजोग भइसक्यो।
दर्शक महानुभावहरू, अहिले यो युवा पुलमा जुन श्रमदानको काम भइरहेको छ, ग्याबिन लगाउने, त्यसको लागि फेरि अहिले जाली आएको छ। अघि हाम्रो यहाँ स्थानीय युवा करणजी मेयर हर्क साम्पाङज्यूलाई जाली अपुग भयो भनेर माग गर्न जानुभएको थियो र सोही माग बमोजिम अहिले आइपुगेको छ। करणजी, कतिवटा आएको हो जाली?
अहिले 20वटा।
20वटा। ए अघि तपाईँ जुन मेयरज्यूलाई भेट्न जानुभएको थियो त्यो पछाडि हो यो, उहाँले पठाइदिनु भयो। ल, योभन्दा अगाडिको एउटा भिडियो छ, भिडियोमा करणजी मेयरज्यूलाई भेट्न जानुभएको भिडियो छ दर्शक महानुभावहरू। त्यतिखेर 20वटा जाली अब चाहिन्छ, आवश्यक पर्छ भनेर उहाँले भन्नुभएको थियो। प्राविधिकले त्यति आवश्यक पर्छ भनेर इस्टिमेट गरेको हुनाले अपुग छ भनेर भनिसके पछाडि मेयरज्यूले तत्कालै 20वटा जालीको उपलब्धता गराइदिनु भएको छ, उपलब्ध गराइदिनु भएको छ र सोही बमोजिम अहिले जाली आइपुगेको छ। दाजु अहिले फेरि जाली थपिएछ होइन?
हजुर, अहिले अब यो कतिवटा हो यो हाम्रो 10वटा अझै 12वटा पो होला हौ यो जाली त लगभग। मैले पनि एकचोटि
होइन, 20वटा छ, 20वटा।
30 ए हो
अघि उहाँ जानुभएको थियो, मेयरज्यूले तत्कालै उपलब्ध गराउँछु भन्नुभएको थियो, गराइदिनु भएछ।
गराइदिनु भयो। हिजो आएर हेर्नु भएको थियो उहाँले, र उहाँले नै सबै इस्टिमेट गरेकोले गर्दाखेरि उहाँले हामीलाई जे होस् अहिलेसम्म कुनै कमी कमजोरी गर्नु भएको छैन।
हजुर हजुर
हामीदेखि काम गरेन। हिजो हामीसँग जनशक्ति अलिकति कम्ती थियो, त्यो पनि उपलब्ध गराइदिनु भयो।
हजुर
ढुङ्गाको सवालमा अब फोड्ने कुरा थियो, त्यसमा पनि होइन म पठाइदिन्छु भनेर अहिले लगातार रूपमा पठाइदिइराख्नु भएको छ।
हजुर। ए ढुङ्गा पनि आइरहेछ।
आइरहेको छ, ढुङ्गा पनि आइरहेछ, जाली पनि आइरहेछ।
हो, जस स्थानीय सबै तपाईँहरू सन्तुष्ट खुसी हुनुहुन्छ।
हामी एकदम खुसी छौँ। हामीले अहिले अब भनौँ न यहाँको हामी अब यहाँको गुम्बा माराको वडा समितिको भनौँ न हाम्रो समितिको टिएलओको सदस्य भएकोले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो पार्नु भएको छैन।
टिएलओ।
हामीले सिर्फ अब खान्ते बिन्दुको व्यवस्था गऱ्यौँ र उहाँ सहयोगी साथीहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि आएर गरिराख्नु भएको छ।
हजुर।
तर अलिकति दुःखको कुरो के छ भनेदेखि आज सक्ने लक्ष्य राखेको थियो र पनि मौसम अथवा यो अलिकति उयसले गर्दाखेरि अझ सकिँदैन भयो।
ए आज अलिक नसकिने भयो? ओहो
यो हामी गर्नु त हामी 4-5 दिन 6 दिन भइसक्यो, तर यो उयो गरेको चाहिँ खाल्डो खनेर बनेको चाहिँ हिजो हामी कन्टिन्यू दिनभरि नै यिनै थियौँ।
हजुर
हिजो हाम्रो आफ्नै वडाकै साथीहरू हुनुहुन्थ्यो र हामीले पनि गरिरहेको थियौँ। आज चाहिँ यहाँ छ अनि आज चाहिँ जोस यहाँ भइरहेको छ।
हजुर हजुर भइरहेछ। आज सक्ने लक्ष्य लिएर काम गरिराख्नु भएको छ, तर यतापि आज अलिक नसकिने हो कि भन्ने चिन्ता पनि स्थानीयमा छ, किनभने बर्खाको समय छ र बर्खामा पानी आयो भने त्यो केही क्षति हुनसक्छ, फेरि पनि काम सकेन भने भन्ने हो। तथापि आशा गरौँ आज पानी नपरोस् र सकेसम्म आज बेलुकासम्ममा काम सम्पन्न होस्, यो आशा अपेक्षा गरौँ। यसरी खटिरहनु भएको छ, स्थानीयवासी पनि हुनुहुन्छ हाम्रो कुन्दन दाई, श्रमदाता, अगुवा श्रमदाताहरू पनि आउनुभएको छ आज। ल यता धमाधम यो ढुङ्गा, ठुल्ठुलो ढुङ्गालाई फोड्ने काम गरिराख्नु भएको छ हाम्रो बाजे। ल हाम्रो उहाँ बाजे चाहिँ घरवाला बाजे नै हुनुहुन्छ होइन। यसरी निरन्तर आफ्नो घर अगाडि जुन श्रमदान भइरहेको छ त्यसलाई एकदमै उहाँले पनि सघाइराख्नु भएको छ आफ्नो बल विवेकले भ्याएसम्म। तपाईँको घर यही नै रहेछ होइन त?
हजुर, मेरो घर यही हो, मेरो घर यही हो।
ए हजुर, तपाईँको नाम?
मेरो नाम ज्ञानबहादुर विश्वकर्मा, म लोहार हुँ।
हजुर हजुर।
ए त्यही त, अस्ति बाढीले झन्डै झन्डै अगाडि।
हजुर, अस्ति बाढीले झन्डै बगाएर लग्यो। अन्धाधुरमा सुतिराखेको बेलामा अन्धाधुरमा बाढी आयो हजुर। अनि छोरीहरू नातिनीहरू यहाँ थिए, म घरमा थिएँ।
हजुर।
बाढी आयो, रुँदै र कराउँदै नातिनीहरू छोरी आयो, बुवा खोलाले घर लान आँटो भन्यो। अनि रुँदै कराउँदै आएँ, हेरेँ बङ बङ हानिरहेको रहेछ हजुर, हानिरहेको रहेछ।
हजुर
अनि मलाई अब मलाई त्यो साह्रो थाहा पनि छैन।
हजुर
अनि यहाँ करुण भाइ, यहाँ सुबेदार मामा,
हजुर हजुर
ठुलो मलाई आडा उहाँकोबाट कहिले जीवनमा भुल्ने छैन। उहाँ मेरो एक सारा मेरो बाउ जस्तो मानेर मैले मानेको छु, मलाई छोरा जस्तो मानेको छ मेरो दाजुभाइहरू
हजुर। उहाँहरूले चाहिँ सबै सहयोग गर्नुभयो
हजुर। अनिखेर अब उहाँले सबै साथीभाइ इष्टमित्रहरूलाई बोलाएर गुहारेर बोलाएर हजुर मेरोहरू आफै आउनुभयो, मेयर साहेब आफै आउनुभयो।
गुहारेर। मेयरज्यू आफै आउनुभएछ हेर्न हिजो होइन?
मलाई धेरै खुसी लागिरहेछ। मेयर साहेबले के कारणले अब उहाँले भोटमा उठ्दाखेरि उहाँलाई हामी सबै जनता भएर मेयर साहेबलाई चाहिँ हामीले जय जय मनाएर जिताएर चाहिँ जय मनाएर बोकेर हामीले नचाएर हिँडाउनुपर्छ भन्ने कुरो मेरो आत्मामा छ हजुर। मलाई हजुर
भनेपछि उहाँले अलिकति गरिब दुखीहरूलाई हेर्नु हुँदो रहेछ।
उहाँलाई गरिब दुःखलाई धेरै राम्रोसँगले उहाँले हेर्नु भएको छ। अब भोट हुँदाखेरि भोट दिँदाखेरि तपाईँको कोही मान्छे भोट किनेर चाहिँ नि उहाँलाई अब उहाँलाई हराउनु छ भने अर्कोले उठ्छ र त्यसले पैसा किनेर अनिखेर आफूले जित्न खोज्छ, उहाँलाई हराउनु खोज्छ। तर पैसा लिने मान्छे त्यो झुटो व्यवहार त नर्क बुद्धि हो त्यसको, त्यो व्यवहार कहिले पनि गर्नु हुँदैन। जुन आफूले धर्म गरेको छ उहाँलाई पैसाको लालच लोभ नगरिकन उहाँलाई जय जय मनाएर हामीले उहाँलाई भोट दिनुपर्ने अवस्था आउँछ हजुर, सम्झिनुपर्छ।
त्यस्तो देखियो होइन त? एकदमै हुन्छ हजुर।
यति मेरो भावना हजुर।
हस् हस् हस्, धन्यवाद।
म बहुत मेरो आत्मा खुसी छ हजुर उहाँदेखि मलाई सब यस्तो पीडित भारी पहिलो लागेकोलाई सहयोग राम्रो हजुरले उहाँले सबै मिलेर जनताहरू मिलेर गराउनु भयो।
हजुर।
मलाई धन्यवाद, मुरी मुरी धन्यवाद मलाई हजुर, खुसी छु। म अब यो आउँदो फागुनमा 70 पुरा पुगेर 71मा लाग्छु हजुर।
ए 70 वर्ष टेकिराख्नु भएको छ अहिले है?
अहिले 70मा टेकेँ हजुर।
टेकिराख्नु भएको छ।
अस्ति फागुनमा 69 पुगेर अब 70 लागेँ। अब आउँदो फागुनमा 70 पुरा पुगेर 71मा लाग्छु हजुर, बुढो भएर
ओहो, अनि यो उमेरमा नि यस्तो ढुङ्गा तपाईँ ड्याङ ड्याङ फोडिरहनु भएको छ।
हजुर गर्दैछु। म मादलहरू बनाउँछु, मादल बनाउँछु, ढोलक, ढोकी, तबेला, नालहरू म आफै बनाउँछु, डमरू, ढ्याङ्ग्रो, रगडाहरू हजुर।
हजुर। ए आफै बनाउनुहुन्छ? ओहो।
अब के के सामान चाहिन्छ होइन, म यो सब बनाउँछु।
अँ।
यो अहिले मसित पनि छ मादलहरू
ए त्यही त, अघि तपाईँले मजाले मादल बजाएर गीत, कस्तो अर्ग्यानिक गीत पनि गाउनुभयो मजाको, साह्रै रमाइलो गीत थियो।
हजुर। मैले यो गीत, मलाई यो गीत सबै इष्टमित्रहरूले मलाई यो गीत टिपेर लान खोज्छन्, सबैले लान्छन् हजुर गीत टिपेर
अँ। त्यो गीत कसैले लेखेको अथवा तपाईँले सुनेको हो कि आफैले कथेको हो त्यो?
हजुर।
त्यो गीत जुन थियो नि अघि, गोलभेडा टमाटर बैगुनको गीत, तपाईँको आफ्नै अर्जिनलै हो?
हजुर हजुर, मैले आफै कथेको हजुर, सबै गीत मैले आफै कथेर गरेँ हजुर।
ओहो।
अनिखेर उहाँ तपाईँको अहिले तपाईँको उता नागाहिलदेखि बर्मा पुगेको छ गीत हजुर।
यो गीत कसैले रेकर्ड गरेको छ यो?
यहाँ जङ्गे भाइ खस्नुभयो, उहाँ जङ्गे भाइको भाइ कान्छो भाइ हुनुहुन्छ बर्मा, नागाहिलदेखि उता बर्मामा।
हजुर हजुर।
म नागाहिल गएको थिएँ आरा काट्नुलाई, अनि नागाहिलदेखि उता बर्मामा उहाँ हुनुहुन्छ।
ए
उहाँले यो मेरो गीतको रेकर्डहरू सबै उहाँ लानुभएको छ। यो अमिताभ बच्चनको गीत पनि लानुभएको छ।
ए अँ अँ
अनि उहाँ लगेर उहाँहरूले हेर्दाखेरि उहाँको जनताले के भन्छन् अरे भने, यो मान्छे यहाँ भइदिएको भएदेखि कति राम्रो हुन्थ्यो, यो मान्छे यहाँ भएको भएदेखि धेरै राम्रो हुन्थ्यो भनेर उहाँले मलाई यस्तो चाहना गर्छन् अरे हजुर।
हजुर। ओहो। हजुर।
के गर्नु
अब भरे यो काम सकेपछि तपाईँको यो गीत पुरै मजा मिठो धुनमा सुन्नुपर्छ है त बाजे। हस् हस्।
हजुर, मरि मरि धन्यवाद हजुर। हुन्छ हजुर, चाहेको
हुन्छ, तपाईँको त्यो भरे गीत चाहिँ सुन्नु मलाई, म सुन्न चाहन्छु, भरे सुन्नुपर्छ ल फेरि।
हजुर हुन्छ हजुर, म सुनाउँछु। मलाई यो गीतको लागि सबै जनताहरू मलाई आउँछन् हजुर, गीत भर्नु भन्छन् मलाई।
अँ
पर बाँझो गाउँमा हेस्टपमा मास्टर हुनुहुन्छ सुब्बा, यति यति लामो दारी छ उहाँको।
हजुर। अँ
उहाँले मलाई मादल बनाउँदैछौ भन्नुभयो। हजुर अहिले बनाएको छैन भने मैले, मादल बनाऊ, अब तिम्रो मादल बनाएको कलाहरू पनि म सबै यहाँ भरेर हाम्रो पार्टीमा लगाइदिन्छु भनेको छ।
अँ हजुर।
अनि तिम्रो गीतको बोल सबै टिपेर म उसमा लगाइदिन्छु, त्यो फेमस बनाइदिन्छु म भनेर हजुर मलाई पनि हजुर हुन्छ ल।
ए हजुर। भरे भरे हामी सुन्नुपर्छ ल बाजे। हस् हस्, धन्यवाद। ल हेर्नुहोस् त, हाम्रो 70 वर्षको बाजे, उहाँकै घर रहेछ यो। र राति बाढीले झन्डै बगायो होइन, आँगन त बगायो नि, टोइलेट पनि झन्डै झन्डै बगायो। र आज उहाँ एकदमै खुसी हुनुहुन्छ यस कारण कि सबैले जुटेर होइन, मेयरज्यूले पनि उहाँहरूलाई एकदमै धेरै साथ सहयोगहरू गर्नुभएको छ, त्यही भएर एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
85 वर्षको हुनुहुन्छ।
हजुर।
हिजो चाहिँ यहाँसम्म आउनुभयो, आज बिचरा तिर्खा लाग्यो होला, लग्दे लग्दे भनेर आमाले पठाउनु भएको।
ए आमाले, ए हजुरको आमाले, ए ल 85 वर्षको आमा, आमाको नाम दाजु?
हजुर, मेरो आमाले। हजुर, मनमाया लिम्बू, हामी गुम्बा मार्गकै हो।
मनमाया लिम्बू। ल गुम्बा मार्ग। 85 वर्षको आमाले चिन्ता गरेर होइन यहाँ श्रमदाताहरूलाई पठाइदिनु भयो मै।
हजुर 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 पठाइदिनु भयो।
ए ल
दिनभरि यहाँ चिसो पानी चाहिँ यसले अलिक एकछिन चाहिँ तिर्खा मेट्छ कि भन्ने क्या, पानीले चाहिँ धेरै बेर नमेट्दो रहेछ क्या।
हजुर, पक्कै पनि, हो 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 पक्कै पनि।
र लु हालौँ, लु के केमा हाल्ने होइन।
ल ल ए यो के भन्छ यसलाई, एक होइन एक नै पो आएछ, के भन्छ यसलाई, एक गाग्री। ल मै आएछ, मिठो चिसो होला पक्कै पनि।
प्रेम दाइ बोतलमा भरिदिनु न हामीलाई उबर लाने त्यो जाली बुन्नेलाई।
मै आएछ है गजबको।
यो आज अत्यधिक गर्मी भएको कारणले गर्दा हाम्रो यहाँ के
हजुर 85 वर्षको आमाले पठाइदिनु भएको रहेछ।
गुम्बा मार्ग टोल विकास, गुम्बा मार्ग टोल विकास संस्थाले चाहिँ उहाँहरूले चाहिँ ज्यादा गर्मी भयो भने सबैलाई चाहिँ ल्याइदिनु भएको छ।
हजुर हजुर हजुर
धेरै धेरै उहाँहरूलाई धन्यवाद।
हजुर
पुरै दिइहाल्नु कि अनि बोतलमा सार्नु।
ल मै आयो मै।
लु हाम्रो रोहित सरलाई पनि
नमस्ते, हजुरको घर चाहिँ कता?
नमस्ते। को भन्दा 19
ठ्याक्कै अगाडि 19, यही सिमाना पर्यो।
उतातिर पास गर्नु ल।
इमान सिंह थियो।
ए आज यहाँ के हजुर पनि श्रमदान गर्दै हुनुहुन्छ, ढुङ्गा बोक्दै हुनुहुन्छ?
हजुर, धेरै नसोध्नु, म आउँदैछु। त्यही त।
छरछिमेकमा होइन, यसो गाह्रो पर्दाखेरि न हो छरछिमेकी चाहिने।
हजुर।
ल मै पिउँदै हुनुहुन्छ अहिले आमाले। हुन्छ लिनुहोस् लिनुहोस्। दर्शक महानुभावहरू, यसरी निरन्तर आज पाँचौँ दिनको काम भइरहेको छ। यहाँ गुम्बा मार्ग टोल विकास संस्थाबाट एकदमै धेरै टिएलओहरू आउनुभएको छ र आज बिहान यो तल्लो भागमा थिएन, त्यहाँ पनि यसरी ग्याबिन जाली लगाइसक्नु भएको रहेछ स्थानीयवासीले। र यसरी भनौँ न आज बिहान दिउँसोसम्मको प्रगति यो निकै ठुलो ग्याबिनको काम भइसकेको छ। स्थानीयवासीहरू त्यही भएर एकदमै खुसी। यो घर त एकदमै जोखिममा, अत्यन्तै जोखिममा देखियो होइन, आँगन पनि निकै बगाएर लगेको, टोइलेट झन् धन्न धन्न जोगिएको रहेछ। र यता गोठहरूमा पनि अघि बाजेसँग पनि कुरा गरियो, बाजे अत्यन्तै भावुक हुनुभयो, मेयरज्यूलाई अत्यन्तै उहाँले आभार प्रकट गर्नुभएको छ। करणजी विशेष पहलकर्ता उहाँको, र उहाँलाई पनि उहाँले सम्झिनुभयो। यता हाम्रो युवा अभियन्ता नेता सत्यजी हुनुहुन्छ। सत्यजी के छ?
हजुर नमस्कार नमस्कार।
अघि मैले एउटा स्टाटस देखिरहेको थिएँ कि हाम्रो यो सायद एमाले नेताको होइन, उहाँले चाहिँ अब मासु भात र प्रति व्यक्ति चाहिँ 500 रुपियाँ दिने गरेको श्रमदानमा जानेहरूलाई भन्ने देखियो स्टाटस।
ए हजुर।
के छ त्यस्तो पो आयो त्यो स्टाटस?
ए अब यो भनेको अहिले जसरी अब एमालेको गढ भयो नि धरान भनिन्थ्यो पहिले, तर यो एमाले जब यहाँ पतन भयो मेयर उपमेयरमा भनेपछि यहाँको अब उहाँहरू चिलिम भनौँ न, सिधै चिलिम भयो, बिल्ली बाट भयो, चिलिम बिल्ली बाट।
हजुर हजुर अँ अँ अँ
त्यसपछि यति धेरै उहाँलाई चिन्ता लागेको छ अहिले। र समग्रमा हेऱ्यो भने उहाँहरूले चाहिँ अलिकति मिलेर काम गर्नु नसके जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको जुन एमाले पार्टी छ, विशेष गरी एमाले र उहाँहरूको चाहिँ अब जसरी पनि हर्क साम्पाङलाई जसरी पनि गिराउने, र यो त अब पहिले पनि महेश बस्नेत त्यस्तो अब एउटा सांसद कहाँ भक्तपुर कि कहाँको होला उहाँ सायद, भक्त उहाँले त हजार हजारमा खाममा दिन्छ भन्थ्यो, तर त्यो सबै एउटा भ्रम, अब कसरी हुन्छ भ्रम छरेर कसरी हुन्छ कम यसलाई यो श्रमदानलाई चाहिँ अलि असफल पारौँ भन्ने छ।
भक्तपुरबाट।
र कतै कतै अब अहिले चाहिँ मैले हिजो मेयर साहबसँग पनि सल्लाह हुँदै थियो, कतै कतै अब चाहिँ के रणनीति लाउँदैछ भने अब अहिले गठबन्धन सरकारले जस्तो सङ्घीय बजेटबाट जति अब यो सडक विभागको अन्डर पुल बन्छ त्यसलाई चाहिँ अब किन मतलब जोगाउने काम चाहिँ जस्तो बगरकोटमा हामीले गऱ्यो नि, त्यस्तो त्यस्तो काम चाहिँ अब अहिले किन गरेको, अब त्यो हाम्रो सङ्घीय बजेटबाट हुने पर्ने यस्तो खालको कुराहरू पनि कतै कतै आएको छ अरे भन्ने मैले मेयर साहबसँग हिजो बल्ल सल्लाह भइरहेको थियो।
बगरकोट।
भनेपछि उहाँहरूले चाहिँ अब जसरी पनि श्रमदान विफल बनाउने र डराइसकेको छ, काम गर्न नदिने।
काम गरे नदिने।
तर चाहिँ यो अनावश्यक कुरा हो, विकाससँग जोड्नुपर्छ हामीले। र यो जसरी अहिले जुन तपाईँले भन्नुभयो यसरी के 500 रुपियाँ दिन्छ, यो सबै वाहियात कुरा हो। मलाई लाग्छ धेरै मान्छे चाहिँ यहाँ कति मान्छे हामी श्रमदानको यहाँ टाइमै हुँदैन, जस्तो अब 1 घन्टा पनि गर्नु सक्नुहुन्छ, 5 मिनट पनि, कति त नगर्दा पनि अवलोकन मात्रै आउनु ठुलो कुरा हो। जस्तै यहाँ वडा अघि नै देखिरहेको थियो कता कता 8को होइन, उहाँ आउनुभयो, ठिकै छ, उहाँ अवलोकन गर्नुभयो, हेर्नुभयो मेरो वार्डमा काम हुँदैछ, त्यो पनि ठिकै हो, राम्रै कुरा हो, राम्रो कामलाई समर्थन गर्नुपर्छ।
हजुर।
धेरै ठाउँमा त अहिले आइ पनि रहेछ, 16मा वडा आउनुभयो भने, अनि 17मा त अब मनिष सर, मनोज सर पनि अस्ति नै मनोज हाम्रो भट्टराई सर पनि उसमा नास्टको उद्घाटनमा आएर फेरि त्यही ठकुरी पुल उहाँहरूले नै देखाएको, यहाँ काम गर्नु पऱ्यो मेयरज्यू, लु हामीलाई अप्ठ्यारो भयो भनेपछि अप्ठ्यारो पऱ्यो बेला सङ्कट पऱ्यो बेला त मिलेर काम गर्नै पर्ने रहेछ।
ओहो।
त्यसै गर्दा एकअर्कालाई किन यसो गर्ने। र हिजो मात्रै कता मैले देखेको थिएँ इन्टरभ्यू हाम्रो त्यो के हाम्रो कुन सांसद एउटा सुनिल सर कि कुन सुनिल शर्मा सरले त भनी पनि सकेछ हर्क साम्पाङको मोडल उहाँलाई एकदम ठिक लाग्छ, खुलेर प्रशंसा गर्नुभयो।
सुनिल शर्मा। अँ। ओहो।
भनेपछि यहाँ पनि धरानमा पनि कति छ के मन पराउने, तर खुलेर भन्नु चाहँदैन, किनभने कता कता डर छ। अब जस्तो विशेष गरी एमाले पार्टीले चाहिँ विशेष गरी धरानमा चाहिँ अब उहाँहरूको जुन एउटा गढ बनेको थियो, अब सङ्गठन ठुलो सङ्गठन थियो, बिस्तारै सकिँदै गएछ हामी, किनभने उहाँहरूले फेरि त्यति डेलिभरी पनि दिइरहेको छैन जस्तो लाग्छ।
अँ। गढ भनिएको थियो नि त यो होइन? अँ। अँ।
किन उहाँहरूको अहिले पनि वडाहरू त उहाँहरूकै बहुमत छ, तर पनि उहाँले आफ्नो आफ्नो वडामा उहाँहरूको नेतृत्वमा त्यस्तो खालको यस्तो खालको अभियानहरू चलाइराख्नु भएको छैन।
ओहो।
यहाँ जनता सङ्कटमा परेछ। अब यो घरको बाजेको म अब उहाँको लाइभ हेर्छु, उहाँसँग कुरा गर्छु, उहाँको मिडियामा पनि हेर्छु कहिले महिना भयो, उहाँ यति बिचरा यति पीडित हुँदैछ अनि अलिक कसो मनबाट उहाँले जुन धन्यवाद दिइराख्नु भएको छ भावनाले, उहाँ मनबाट दिएको, उहाँले मनबाट यहाँ टोलवासीलाई हर्क साम्पाङज्यूलाई अब यसो जसै हर्क साम्पाङज्यूलाई तत्काल यहाँ चाहिँ सामग्री प्रोभाइड गर्ने, त्यसको लागि फेरि कस्तो रहेछ भने हाम्रो कागजी कारवाहीमा पनि धेरै अल्झिनु रहेछ क्या।
हो। अँ। हजुर। अँ अँ। ओहो। ओहो।
अनि मेयर साहब चाहिँ त्यही भन्छ कि विपद परिसक्यो, बाढी खोला बाढीले हानिसक्यो, अब जस्तो बनाएन भने राति पानी पर्छ हानिसक्छ, अब ठेका प्रक्रियामा गयो भने ला त्यो 1-2 महिना लाग्छ नि, के काम लाग्यो त, बरु श्रमदान गऱ्यो भने कम्तीमा एक दिन न त 2 दिन, जस्तो ठकुरी पुलमा एक दिनमै सघाएको।
ओहो।
अब यहाँ पनि आज धेरै मास भयो भने एक दिनमा हाम्रो टार्गेट छ आज, तर बिहानदेखि धेरै काम पनि भएको छ।
अँ।
हो त्यो हो कि अब कागजी कारवाही त हुँदै गर्छ, कागजी कारवाही गर्ने अब नियत हो क्या, सबभन्दा मान्छेले के बुझ्नु पऱ्यो नियत कस्तो नियत चाहिँ के छ, त्यो नियत चाहिँ हाम्रो जब सफा छ, इमान्दार छ, हामी हर्क साम्पाङको नियत सफा छ, धरानलाई विकास गर्नुपर्ने छ भने अब त्यस्तो खालको गलत प्रचार चाहिँ नगरिदिनु होला।
अँ।
एमाले विशेष गरी आज तपाईँले जुन स्टेटस भन्नुभयो एमालेको साथीभाइहरूले उनीहरूले के के भन्छ भन्छ, यहाँ त जसरी भए पनि यसलाई चाहिँ असफल पार्नुको लागि यहाँ सबै जागिरेछ भन्छ, कोही कोही के के भन्छ, तर त्यो सबै डाटा हर्क साम्पाङको सबभन्दा राम्रै पारदर्शी कुरा हो। तपाईँहरूले चाहिँ नगरमा गएर पनि कस्तो खालको यहाँ पेमेन्ट हुन्छ, जस्तो मैले भन्नु चाहे जस्तो त्यो ड्रेन गोलो घर भाइरल सिसा घर गोलो घर अगाडिको ड्रेनको काम लगभग 20 लाख कति 20 कस्टिङ सबै हुने रहेछ लेबरसहित काम हुन्छ, तर त्यहाँ मैले देखेँ हिजो 6-7 लाख मात्रै कतिको खर्च भयो।
खर्च भयो अन्त।
त्यो सबै त्यहाँ जानुहोस् तपाईँहरू भन्नु, त्यहाँ इन्जिनियर शाखामा हुन्छ, योजना शाखामा, त्यहाँ इन्जिनियर शाखामा तपाईँ गयो भने इन्जिनियर प्रकाश सर कि को रहेछ त्यहाँ, प्रकाश हरेक योजनाको छुट्टै हुन्छ, जस्तो यहाँ वडाको हुन्छ, अब पछि यो काम सकिन्छ वडाले ठ्याक्कै तपाईँलाई एस्टिमेट निकालिदिइहाल्छ, कति काम गरेको सबै त्यहाँ डाटा हुन्छ, को को जस्तो कतिजना काम गर्यो, तर त्यो सबै श्रमदान मार्फत हुने रहेछ र भुक्तानी कति हुन्छ प्रोजेक्टमा, त्यस्तो खालको हुन्छ।
अँ। प्रकाश शर्मा। कति खर्च हुन्थ्यो त होइन? अँ। हजुर।
जस्तो त्यहाँ गरौँ, अब त्यहाँ फेरि गर्ने कुरा छ, तर त्यहाँ चाहिँ अब धेरै नै धेरै छ, अब सायद त्यहाँ उपभोक्ताज्यूहरूलाई पनि केही हेल्प
नारायण पथ ड्रेनकै कुरा गरौँ होइन? भनेपछि मुख्य गरी अहिले हामीले प्रश्न थियो होइन, यो जुन पापान्सै बाँड्छ भन्ने होइन, जस्तो उहाँहरूको आरोप चाहिँ यो जुन अब बजेटबाट पनि काम गर्दो रहेछ अनि श्रमदानको नाम गर्ने, अनि त्यस पछाडि विदेशबाट देश विदेशबाट उठाएको सहयोगको रकम चाहिँ कहाँ जान्छ त, श्रमदानको नाम दिएर हुन्छ भन्ने खालको प्रश्न देखिरहेको थिएँ कि मैले।
है, त्यो सबै वाहियात कुरा मैले अघि भने नि, उहाँले जसरी उहाँहरूको अहिले भनौँ न बिचली भइसक्यो, बिल्लीबाट भइसक्यो, जसरी उहाँले चाहिँ एउटा सामान्य प्रधानमन्त्रीजी केपी शर्मा कतै आउनुहुन्छ भने दुनियाँ पेट्रोल हालेर भए मगाउँछ, तर पनि मान्छे आइदिँदैन।
अँ। अँ।
आज पेट्रोल भरिदिन्छ तर कुरा सुनिदिनु बस्दैन, यति उहाँहरूको बिजोग भइसक्यो।
अँ।
अब उहाँहरूको ठुल्ठुलो नेता आउँछ, अब जस्तो अहिले धेरै नेताहरू पछि धरानमा आइरहेको हुन्छ होइन, अब जस्तो महामन्त्री कङ्ग्रेसको गगन थापाको मैले देखेँ, त्यसमा पनि श्रमदाता जति हाम्रो ठकुरी पुलमा श्रमदाता भयो त्यति पनि मैले मान्छे देखेन त्यहाँ।
अँ।
भनेपछि यसले के बुझ्छ भने जनताले बिस्तारै बुझ्दैछ, धरानको जनताले बुझ्दैछ र उहाँहरूको पनि त्यस्तो पछि नलाग्नु मेरो अनुरोध छ। यहाँ जति सोझो सादा ऊ छ, यो भनेको शीर्ष नेताहरूले मात्रै अफवाह फैलाउने र हर्क साम्पाङलाई असहयोग गर्ने र यस्तो खालको भ्रम छराइरहेछ। तर जुन बेस लेभलमा, ग्राउन्ड लेभलमा जुन एमाले होस्, माओवादी होस्, काङ्ग्रेस हो, उहाँहरूको सदस्य, उहाँहरूको कार्यकर्ता या सदस्य भनौँ न, साधारण सदस्य भनौँ न, अब ठुलो कार्यकर्ताको त्यो सबै पोजिटिभ छ।
अँ।
हाम्रोमा हामीसँग आउनु भन्नु, हामीमा कोही कार्यकर्ता, हामी सबै सहयात्री हो। हामी हर्क साम्पाङ कुनै पनि झोले कुनै पनि कार्यकर्ता होइन, हामी सबै सहयात्री हो, राम्रो काममा साथ दिने हो।
नराम्रो काममा विरोध गर्ने। तर यहाँ कस्तो छ भने अब त्यो भर्खर गगन थापा आउँछ, उसको कति स्वागत गर्छ, म त यति दुःख लाग्छ होइन। ए ऊ त यस्तो उसको अब कपनको हेऱ्यो, कपनको जनता उसँग यतिकै रुस छ, त्यहाँ केही खासै काम गर्नै सकेको छैन। यता हेऱ्यो एमसिसीको मतियार हो, एमसिसीको पुरै पक्षको बोल्ने मान्छे, उतापट्टि उसको फेरि त्यो के बाख्रा फार्मको पहिलेको काण्ड हामी न्युजमा हेरिरहन्छ, के हो त्यो सत्यता। त्यस्तो हुँदा चाहिँ त्यस्तै काण्डै काण्ड भएको नेतालाई पनि त्यस्तो होइन साक्ला नाचेर घरि च्याप्रुङ नाच देखाएर दुनियाँ गरेर त्यसले त्यस्तो स्वागत गर्नु बेकार हो। बरु त्यो टाइम चाहिँ त्यही मान्छेले, त्यही कङ्ग्रेसले, हामीले पनि होइन, त्यस्तै त्यही मान्छेले यस्तो यस्तो ठाउँमा कुनै ठाउँमा अभियान चलाइदिनु, त्यही तपाईँलाई ठुलो सफलता हुन्छ। बरु जनताले त्यति तपाईँलाई माया पनि गर्छ। र जनताले जस्तो यहाँको बाजेलाई हामीले कति अहिले सम्झिनुहुन्छ, जसले आउँछ यहाँ धन्यवाद दिइहाल्नुहुन्छ भेट्ने बित्तिकै, अहो धन्यवाद सर तपाईँले आइदिनु भयो भन्छ। त्यस्तै तपाईँले पनि गर्नुहोस्। तपाईँले त्यो गगन थापालाई बारम्बार बोलाएर घरि त्यहाँ साकेलामा स्वागत गर्ने, घरि के चुम्लुङ भवनमा स्वागत गर्ने, त्यो साटो बरु त्यस्तो खालको अभियान त्यहाँ चलाएर गगन थापालाई बोलाएर यस्तै काम गर्नु लाउनुहोस्, बरु त्यहाँको जनताले तपाईँलाई के साथ सपोर्ट दिन्छ, आगामी दिनमा के हुन्छ, नत्र त यसै भने त चिलिम हुन्छ, बिल्ली बाट हुन्छ।
भनेपछि यो देश विदेशबाट आएको सहयोगहरूको हुन त तपाईँहरूले होइन अभियानको क्रममा बेला बेला सार्वजनिक गरि नै रहनुहुन्छ, तर पनि राजनीतिक दलहरूले चाहिँ एकदमै प्रश्न त्यही विषयमा तपाईँहरूलाई एकदमै आक्षेपहरू लगाइरहन्छन् क्या होइन?
अब त्यो यस्तो हो, उहाँहरूले अब कुनै कार्यक्रम गर्नुहुन्छ तर उहाँहरूलाई त्यति छैन भन्नु न सपोर्ट। विदेशमा भएको जनताले त सपोर्ट गर्छ, किन गर्दैन? जस्तो एउटा साधारण म इक्जाम्पल उदाहरण दिउँ, धरान समाज युके लगायत हङकङ मञ्च धेरै छ नि हाम्रो, उहाँ ठुल्ठुलो संस्थाले विगत धेरै वर्षदेखि गरिरहेछ यहाँ।
हजुर, हजुर हजुर, अह
जस्तो अब बुढा सुब्बा वर्ल्ड गोल्ड कपदेखि लिएर तपाईँको यहाँ स्टेडियमदेखि लिएर हरेक कुरा, खेलकुद, सङ्गीत होस्, हरेक कार्यक्रम गर्छ।
अह अह
तर के रहेछ भने हर्क साम्पाङ आउनुभन्दा अगाडि के कन्सेप्ट रहेछ भने उहाँहरूलाई चाहिँ क्रेडिट पनि नदिने, उहाँलाई क्रेडिट पनि नदिने, उल्टै अब जे भने पनि अब हाम्रो मेयर साहब हर्क साम्पाङको निकट प्रतिनिधि त्यतिखेरको हाम्रो किशोर दाई थियो होइन दोस्रो, उहाँहरूको त अब कति सत्यता थाहा भएन, तर भ्रष्टाचारमा त बुढा सुब्बाको त कति नाम आउँथ्यो, कति पेमेन्ट गरेको थिएन भन्थ्यो।
हजुर, अँ अँ
बुढा सुब्बाको जहिले जहिले यति पेन्डिङ हुन्थ्यो अरे, टिमहरू जितिसक्यो पैसा कहिले दिएन, यति विदेशबाट यति सहयोग गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो धरानलाई। अनि अहिले आएर हर्क साम्पाङ आएर अहिले कम्तीमा बुढा सुब्बाको मैले सुनेको यसपालि नाफामा गएको छ भन्ने सुनेको छु कता कता नि, सबैको पेमेन्ट गरेर पनि। भनेपछि हर्क साम्पाङ जब पारदर्शिता सहयोग गर्छ। अब तपाईँहरूले चाहिँ अब खालि के भन्छ पहिले पनि सहयोग गरेको हर्क साम्पाङ, तपाईँले फेरि भन्नु होला हर्क साम्पाङ होइन, तपाईँहरूलाई पनि सहयोग गरेको मलाई थाहा छ। तपाईँले पनि एमाले जति कङ्ग्रेस जति पहिले तपाईँले चलाउनु भएको छ अभियानहरू या कार्यक्रमहरू श्रमदानको नहोला, तर को को विकासका कामहरू तपाईँले घन्टाघर बताउनु भयो, के के भयो त्यसमा पनि गरेछ। तर त्यहाँ चाहिँ कतै न कतै जस्तो अब धेरै त थाहा भएन, तर बुढा सुब्बा गोल्ड कप विशेष गरी म भन्छु, जहाँ पनि मैले सुन्ने गर्थेँ न्युजमा या मान्छेसँग, त्यहाँ चाहिँ चरम भ्रष्टाचार भएको छ, चरम तपाईँले त्यहाँ राम्रो गरेन भने त तपाईँलाई पत्याएन। अनि अहिले हर्क साम्पाङ र हाम्रो अभियानलाई मन पराएर सहयोग गरिराख्नु भएको छ, काम पनि हामी गरिरहेको छौँ, र पारदर्शी छ भने तपाईँहरूको त अब के भन्नु जलन ईर्ष्या हो, इगो हो, तर त्यसो नजानु, त्यो के छ र? तपाईँहरू पनि आउनुभयो भने पनि तपाईँहरूले नै हेर्नु सक्नुहुन्छ कस्तो छ भने हाम्रो कस्तो के लाग्छ भने कति साथीहरूलाई चाहिँ हामी के भन्छ जहिले पनि यहाँ के उहाँहरूलाई हामी welcome गर्दैन होइन, हामी त welcome, most welcome, बरु हामीसँगै हेरेर त्यो जति खर्च सर्च कति आउँछ के तपाईँले पनि हेर्नु सक्नुहुन्छ क्या। त्यही हाम्रो सबभन्दा राम्रो पक्ष त्यही हो। जस्तो कोही मान्छे आयो भने हामीसँग श्रमदान गर्यो र आज कति सहयोग आयो कति के गर्यो सबै तपाईँले पनि हेर्नु सक्नुहुन्छ। यसमा के छ र, हामीले लुकाउनु पर्ने के छ र? विदेशबाट सहयोग आउँछ, सबैको हामीले वाचन गरिदिन्छु, पछि जसै खर्च हुन्छ त्यो सबै हुन्छ, पछि शिलामा नाम हुन्छ सबैको। भनेपछि यस्तो खालको पारदर्शी छ हर्क साम्पाङ। तर पनि कतै न कतै अब त्यस्तो श्रमदाता पैसा बाँड्छ घरि होइन, मासु भातको लागि छुट्टै पैसा के अब खाम खाममा पैसा दिन्छ, त्यस्तो अनावश्यक टिका टिप्पणी जुन गरिराख्नु भएको छ, विशेष गरी अब एमालेका टोलका नेताहरू या वरिष्ठ नेताहरू के भन्नु होइन, तर तपाईँले चाहिँ त्यो गर्नु साटो केही न केही चाहिँ आफै अभियान चलाउनु, श्रमको अभियान चाहिँ चलाउनु केही न केही, त्यति चाहिँ भन्नु चाहेँ।
पक्कै पनि। हस्, धन्यवाद।
हस्, धन्यवाद।